राख्छु।
सामाजिक अभियन्ता र सोसल एक्टिभिस्ट भन्दै गर्दाखेरि यसमा के अन्तर देख्नु भएको छ र सामाजिक अभियन्ताको कार्यक्षेत्र अथवा त्यसको परिभाषा के भिन्नता देख्नु भएको छ? तपाईँले गरिरहेका जुन क्रियाकलापहरू छन् यसलाई सामाजिक अभियन्ताले गर्न नमिल्ने भएकोले तपाईँले त्यो परिभाषालाई फरक तरिकाले परिभाषित गर्न खोज्नु भएको?
नै, अब समाजमा अब सोसल एक्टिभिस्ट र अब सोसल इन्जिनियर अलि डिफ्रेन्टै विषय हो जस्तो लाग्छ मलाई, होइन? किनकि सामाजिक अभियन्ता भनेको सोसल इन्जिनियरिङ हो, पाटो हो, अब त्यसरी बुझिन्छ। अब एक्टिभिस्ट भनेको हामी खबरदारी गर्छौँ, हामी विषय उठान गर्छौँ, हामीले कहिलेकाहीँ रूपान्तरणका लागि खबरदारी गरौँला, पहरेदारी लिन सकिएला, तर चाहिँ के अरे हामीले सिर्जना के गऱ्यौँ त? हामीले राज्य र नागरिकका बिचको पुलिसको काम गर्न सकेका छौँ कि छैनौँ? त्यो भूमिका निर्वाह भएको छ कि छैन? मेरो श्रमले या मेरो चाहिँ के अरे भनाइले, मेरो आवाजले यहाँ रूपान्तरण भएको छ कि के छ? त्यो विषय महत्त्वपूर्ण हो जस्तो लाग्छ।
त्यो विषय त आम नागरिकले
उपलब्धि हासिल भएन भने मलाई लाग्छ त्यसले सामाजिक अभियन्ता भन्दा पनि सोसल एक्टिभिस्ट हो।